समाजसेवी प्रखर वक्ता हुनुहुन्छ पुण्य गौतमजीलाई जोरदार तालीले स्वागत गरौँ।
तपाईँ एकचोटि डाक्टर सन्दुक रोहितसँग टाइम लिनुपर्ने जस्तो छ, आँखामा अलिकति प्रब्लम भयो कि क्या हो?
ओरिजिनल म हो क्या।
कुरा के हुन्छ भने म पुण्य गौतम हुँ कि होइन भनेर मैले आफ्नो डिएनए टेस्ट गर्नुपर्ने बेला आएकै हो त। एउटै नाम भएका विभिन्न व्यक्ति हुन्छन्, कहिलेकाहीँ को इन्सिडेन्टली ठक्कर पनि खाइन्छ। म आफैले पनि हिजो भर्खर पुण्य गौतम नाम गरेको अर्को व्यक्तिको हातबाट प्रमाणपत्र लिएर आएको छु। उहाँ त मिलन बोहरा जस्तो देखिनुहुन्छ त। ए बन्धन तो प्यार का बन्धन हे टाइपको इन्भाइरोमेन्ट बनाइदिनु भयो तपाईँले त।
जय दाईको धारणा।
अमेजिङ, इन्ट्रेस्टिङ। किनभने यो जेनेरेसनसँग साक्षात्कार गर्न कसलाई मन हुँदैन। मान्छे स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर जहिले पनि यो जेनेरेसनमा फर्किन चाहन्छ, किनभने यो जेनेरेसन भनेको एकदम फुल्दै गरेको गुलाब, फक्रिँदै गरेको गुलाब टाइपको जेनेरेसन हो। अब यो व्यक्ति भुलिने कुरामा चाहिँ कहिलेकाहीँ के हुन्छ भने मिलन बोहरा भाइ आइसकेपछि मेरो मार्केट फिक्का भयो, किनभने मैले गर्नुपर्ने 50% काम उहाँले फत्ते गर्न थाल्नु हो, मलाई आवश्यकै परेन। एनिवे, मिलनको कमेडीलाई अथवा मिलनको भविष्यलाई ध्यानमा राखेर म निरन्तर रूपमा सोसियल मिडियामा आउनुपर्ने भयो। म हराएँ भने उहाँको अर्को सङ्कट सुरु हुन्छ।
अब आवाजमा त अब पुण्यजीलाई भेट्न सक्ने आवाज लगभग लगभग कमैको हुन्छ, किनभने होइन पुण्यजीको आवाज मलाई होइन जस्तै बलिउडको अमिताभ बच्चन, नाना पाटेकर, जुन अलिकति वेटी भोइस भन्छ नि त्यो टाइपको पुण्यजीको छ होइन।
तपाईँको पनि हरिवंशको जस्तै छ, जो बडे बापका बिगडे हुए औलाद नै काममा आउँछन्।
छैन।
तपाईँ डाक्टर, म कन्डक्टर।
फेरि डाक्टर भन्दैमा औषधि माग्न नआउनु होला। अब कलाकारिताको महारथीले यति बोलिसकेपछि म कलाकारको तारिफ गर्दा हुँ, मलाई मन पर्यो। अब जाने बेलामा जय किसनजीको यसो नम्बर चाहिँ लिनु होला, अनि मिस कल दिनु होला, भरे फ्रेन्ड रिक्वेस्ट पनि पठाउनु होला। त्यसपछि तपाईँलाई कुनै क्याफेमा उहाँले कफी खान बोलाउनुहुन्छ, त्यहाँबाट सुरु हुन्छ धुम 6। र तपाईँको यो प्रस्तुति हेरिरहँदा म यति भावविभोर भएँ, यति मन्त्रमुग्ध भएँ, मेरो मनमा एउटै मात्र प्रश्न आयो, यहाँबाट पलायन कसेकी एलिजे र तिनको बोयफ्रेन्ड भनौँ या अब हुन नसकेको श्रीमान आयुषको घर घेर्न जाने मध्ये तपाईँ पनि हुनुहुन्थ्यो कि जस्तो लाग्यो। निकोलाइ गोगल भन्ने एउटा विश्वप्रसिद्ध हास्य व्यङ्ग्यकार हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कसैलाई अनावश्यक रूपमा रुवाउन जति सजिलो छ हँसाउन त्योभन्दा 1 लाख गुणा अप्ठ्यारो छ। म जय किसनजीलाई उछिन्दै यहाँ आएको थिएँ कि। Thank you.